नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै तपाईँहरू पनि 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हामीले तपाईहरुलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी एउटा जीवन पद्धतिको समयमा हामी पृथ्वीमा जन्मिसकेपछि हामी एउटा विवाह बन्धनमा पनि बाँधिन्छ। हाम्रो जीवनसाथीको विवाह बन्धनमा बाँधिसकेपछि केटा होस् केटी होस्, यो प्रकृतिले दिएको र विभिन्न समय पद्धतिमा भगवानका पनि विवाह भएका थिए। शङ्कर भगवान शिवजीको पनि पार्वतीसँग विवाह भएको थियो, रामको पनि सीतासँग विवाह भएको थियो। यस्तै मानव जीवनमा विवाह पनि हुन्छ र विवाहको यात्रा भन्ने कुरो कस्तो हुन्छ भने विवाह पश्चात पति पत्नी बीचको एक आपसमा विश्वास कायम राख्नु प्रमुख कर्तव्य हुन्छ र यसैले दुवैले जति पति र सतीको मर्यादामा बस्न सिक्नुपर्छ, श्रीमान पनि श्रीमती पनि, जति पति र सती भन्छ र विवाह गर्नुपर्छ र विवाह गरिसकेपछि जति सुकै सुन्दरता धनी व्यक्ति भए पनि पत्नी परपुरुषप्रति समर्पित हुनु हुँदैन र जति सुन्दर अप्सरा भए पनि श्रीमान पनि श्रीमतीलाई पनि स्वर्गकी अप्सरा नै भए पनि परस्त्रीसँगको गलत सम्बन्ध हुनु हुँदैन भनेको छ। यसरी के भएको छ त भन्दाखेरिमा हामी किन हुन्छ त भन्दाखेरिमा सत्ययुगमा रामकी श्रीमती सीतालाई पनि रावणले लगेको थियो। रावणले लगिसकेपछि के थियो त पछि हनुमानले फिर्ता ल्याएर रामलाई बुझाएका थिए। यस्तै के हुन्छ भन्दाखेरिमा तपाईहरुकै चिनाका कुण्डलीमा हुन्छ। के के हुन्छ भन्दाखेरि दुई विवाह गर्ने, पति पत्नी सम्बन्ध बिछोड हुने, पति पत्नी अलग बस्ने, पतिलाई छिटै गुमाउने, पत्नीलाई छिटै गुमाउने र सन्तानमा बाधा दिने, सन्तानमा भएर खेर जाने, आफ्नो श्रीमती अरूसँग जाने, अरूको श्रीमती आफूले ल्याउनु पर्ने, अरबौँ खरबौँ धन सम्पत्ति लिएर श्रीमती भाग्ने, अरबौँ खरबौँ धन सम्पत्ति खाइदिने, घर ज्वाइँ बसिदिने, जन्म दिने मातापिता होइन, जन्म दिने कन्यादान दिने सासू ससुराको अरबौँ खरबौँ धन सम्पत्ति खाइदिने। यो के हो भन्दाखेरिमा यी सबै कुराहरू तपाईँको चिनामा हुन्छ, तपाईँकै चिनाका कुण्डलीमा लेखिएका हुन्छन् र त्यो चिनाकै कुण्डलीमा सबै कुराको भोग र भाग्य तपाईँले भोग्नुपर्छ। त्यसो भएर यो भक्ति मार्गको यात्रा भनिन्छ कि यो भक्ति मार्गको यात्रा भनेको त कस्तो हुनुपर्छ अरे भनेपछि भगवानले भन्नुहुन्छ, आध्यात्मिक ज्ञान नभएसम्म जीवले मायाको नशामा आफ्नो उद्देश्य भुलिसकेको हुन्छ। त्यसो भएर हामी सामाजिक प्राणी हौँ, हामी पृथ्वीमा जन्मेका छौँ, हामीलाई केही आध्यात्मिक ज्ञान हुनुपर्छ। पढेर मात्र पनि हुँदैन, बुझेर मात्र पनि हुँदैन, केही आध्यात्मिक ज्ञान हुनुपर्छ।
त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, व्यापार गर्नुभन्दा पहिला व्यवहारिक बन्नुहोस्, शिक्षाभन्दा पहिला संस्कार सिक्नुहोस्, तब मात्र शिक्षा हासिल गरिन्छ। अब संस्कारै सिकिएको छैन भने त्यो मान्छेले कसरी शिक्षा हासिल गर्न सकिन्छ? र जो मान्छेले व्यवहार नै जानेको छैन भने त्यो मान्छेले व्यापार गर्न पनि जान्दैन भनेको छ। त्यसो भएर के हुन्छ भने नि हामीमाथि आध्यात्मिक गुणहरू पनि हुन आवश्यक छ। आध्यात्मिक गुणको केही भागहरू हामीले बुझ्नै पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हाम्रा चिनाका कुण्डलीमा यिनै हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू मिलेर बनेको हुन्छ। यो संसारमा हामीले विश्वास गर्ने चिज के हो? हामीले कसलाई विश्वास गर्ने? यो पृथ्वीमा जन्मिसकेपछि हामीले हाम्रो जन्म दिने मातालाई विश्वास गर्ने कि पितालाई विश्वास गर्ने कि कर्म दिने शिक्षा दिने गुरुलाई विश्वास गर्ने कि आफ्नो श्रीमतीलाई विश्वास गर्ने कि सन्तानलाई विश्वास गर्ने कि आफ्नो छिमेकीलाई विश्वास गर्ने कि कसलाई विश्वास गर्ने? यो पृथ्वीमा जन्मिसकेपछि कसैको पनि विश्वास हुँदैन। जस्तो हामी प्लेन चढ्छौँ अथवा हामी गाडी चढ्छौँ अथवा रेल चढ्छौँ, यात्रा गर्छौँ। जस्तो हामी काठमाडौँबाट पूर्व जाने गाडी चढ्छौँ, कोही मान्छे धादिङ झर्छ, कोही मान्छे चितवन झर्छ, कोही मान्छे हेटौडा झर्छ, कोही मान्छे मकवानपुर झर्छ, कोही बारा झर्छ, कोही पर्सा झर्छ, कोही सर्लाही झर्छ। त्यो गाडी त एउटै छ, तर के छ त यात्रा र गन्तव्य स्थान फरक छ। जस्तो एउटा रेलको डिब्बामा हजारौँ सयौँ मान्छे चढ्छन्, तर कहाँ कहाँ झर्छन् थाहा हुँदैन। यस्तै हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसक्यौँ भने हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो जीवनमा पनि यसरी गाडीबाट झरे जस्तै, गाडीबाट छुट्टिए जस्तै छुट्टिन्छ। एउटै घरमा जन्मियो, जन्म दिने माता पिता श्रीमान श्रीमती सन्तान छन्, कोही कता जान्छन्, कोही के गर्छन्, कोही के गर्छन्। त्यसो भएको कारणले त्यसरी नै हाम्रो के हुन्छ त गन्तव्य यात्रा भए तापनि गन्तव्य स्थान नजिक र टाढा हुन्छ। त्यस्तै हाम्रो मृत्यु पनि त्यस्तै हो। कोहीको छिटो मृत्यु हुन्छ, कसैको ढिलो मृत्यु हुन्छ, कोही कहाँ गएर बस्छ, कोही कहाँ गएर बस्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा ती ग्रहका भोग र भाग्य हुन्छ। यस्तै सत्ययुगमा भगवान विष्णुले धेरै परीक्षण गर्नु र अहिले हामी कलियुगमा छौँ। समय पद्धति अनुसार एक सहरमा एकजना वृद्ध बस्थे, उनको विवाह गरेर उनका छोराछोरी श्रीमती थिए। यसरी उनी अब वृद्ध भइसकेपछि उनलाई चोटपटक लागिरहेको थियो। लागिसकेपछि उनी ज्योतिषकोमा हेराउन जान्छन्। ज्योतिषकोमा हेराउन गइसकेपछि ज्योतिषले भन्छन्, तपाईँले चोटपटक लागेको रहेछ, नराम्रो ग्रह चलेको छ, तपाईँ अब 10 दिनभित्र मृत्यु हुन्छ भनेर ती वृद्धलाई ज्योतिषले भनेछ। ती ज्योतिषलाई भनिसकेपछि उनले घरमा आएर आफ्नो श्रीमतीलाई भनेछन्, गुरुले धेरै जान्नुभयो, चोटपटक पनि लाग्यो रहेछ भन्नुभयो, म लडेको पनि हो, मेरो मृत्यु हुँदैछ, तिमी मसँग जान्छौ कि नै भनेर आफ्नो श्रीमतीलाई सोध्नु भएछ। ती वृद्धले आफ्नो श्रीमतीलाई सोधेपछि श्रीमतीले भनेछ, तपाईँ त वृद्ध अवस्थाको हुनुहुन्छ, तपाईँ त मर्ने बेला हुनुहुन्छ, म त अझ 20-50 वर्ष बाँच्ने मान्छे हो, म तपाईँसँग किन जान्छु भनेछ। त्यसपछि ती वृद्धले विचार गरेछन् कि यो संसारमा आफ्नो कोही पनि रहेनछ। त्यस्तै तपाईँहरूले त भन्न त भनिन्छ नि, बिहा गरेपछि तिमी म त एउटै हो, यो जीवन त्यो जीवन एउटै हो, मर्दासँगै पर्दासँगै खाँदासँगै सुत्दासँगै भनिन्छ। तर के रहेछ त? तर मृत्यु हुन्छ भनेर चाहिँ उनले त एउटा नाटक गरेका थिए, तर त आफ्नो श्रीमती पनि आफ्नो रहेछ। हो, त्यस्तै भएर यो जीवन भनेको त्यस्तै हो। संसारमा सबैभन्दा विश्वासिलो चिज भनेको हेर्नुहोस् एउटा मात्र छ। त्यो चिज भनेको के हो र कस्तो हो? एउटा चिजको मात्रै विश्वास छ, अरू कुनै चिजको विश्वास छैन। न आफ्नो सन्तानको विश्वास छ, न जन्म दिने मातापिताको छ, न श्रीमतीको छ, न सन्तानको छ, न धन सम्पत्तिको छ, न इज्जत मान प्रतिष्ठा केहीको पनि छैन। तर एउटा चिजको मात्र विश्वास छ, त्यो के हो? मृत्यु। कसैलाई पनि मृत्युले धोका दिएको छैन र कसैलाई छुट दिएको पनि छैन र कसैलाई विश्वासघात गरेको पनि छैन, कसैलाई अपमान गरेको पनि छैन, कसैलाई सम्मान गरेको पनि छैन र कसैलाई भेदभाव गरेको पनि छैन। जसको दिन आयो उसलाई आउँछ, टपक्क टिप्छ, लान्छ, टाढेर टर्दै। त्यसो भएर यो संसारमा कोही पनि आफ्नो छैन। तपाईँ पृथ्वीमा जन्मिनुभयो, यो भनेको हाम्रो के हो? लोभ, लालच, माया, प्रेम, स्नेह मात्रै हो र यी हाम्रा बन्धनहरू हुन्। यो हामी बन्धनहरूमा बाँधिएर आफ्नो कर्म गर्नै पर्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर मेरै बारेमा गुरु।
तपाईँको बारेमा हो।
हजुर।
कति सालको जन्म हो?
2062 साल 4 महिना।
कति? 2062?
4 महिना।
2062 साल 4 महिना कति गते?
9 गते बेलुकाको 11:30 बजी गुरु।
9 गते बेलुका 11:30 बजे। जन्म जिल्ला कहाँ हो?
हजुर रामेछाप।
अब तपाईँको 2062 भन्नुभयो होइन?
हजुर।
अब इङ्ग्लिसमा 62 होला के अरे होइन?
हजुर।
4 महिना 9 गते रातिको 11 बजे 11:30 बजे जन्म जिल्ला रामेछाप।
हजुर।
के बारको जन्म? यहाँ त कुम्भ आइतबारको जन्म आउँछ त।
हजुर आइतबार कुम्भ राशि।
ल, आइतबारको जन्म कुम्भ राशि आउँछ। अब तपाईँको त जागिरमा समस्या छ, विदेश जान पर्छ, थाई जागिरमा धेरैचोटि प्रयास गरे हुने नत्र नहुने भन्छ, क्यार्नु आहा?
हजुर अहिले चाहिँ थाहै होला स्थायी।
के अस्थायी जागिर खानुभएको छ?
हजुर।
केमा?
त्यस्तै होटल लाइनमा।
ल, काठमाडौँतिर आएर बस्नुपर्छ, अस्थायी जागिर खानुपर्छ, होटल रेस्टुरेन्टतिर सेक्युरिटीतिर भन्छ, केमा हो?
हजुर स्टोरमा।
यो सेक्युरिटीमा?
स्टोरमा तपाईँ सामानहरू हेर्ने।
यहीँ काठमाडौँतिर हो?
हजुर धुम्बाराही।
ल, धुम्बाराही योहो टेलिभिजन हेरौँ। उहाँले भन्नुभएको छ 2062 साल 4 महिना 9 गते आइतबार परेको छ, रातको 11:30 बजे, जन्म जिल्ला रामेछाप भन्नुभएको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। तपाईँको चिनाका कुण्डलीमा 9वटा ग्रह र 12वटा कोठाले के भन्छन् भन्दा लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा सूर्य छ। चौथो स्थानको सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर खा भन्छ। अब पुलिसको खाने कि आर्मीको खाने कि के को खाने, सरकारी जागिर। चौथो स्थानको शनि र बुधले वकिल पढ भन्छ। चौथो स्थानको सूर्य र शनिले डाक्टर पढ भन्छ। सूर्य र शनिले डाक्टर बनाउँछ। शनि भनेको के हो त? धातु जन्ने सवारी साधन फलाम। सूर्य भनेको राजा भनेको सर्जरी अपरेसन गर्ने डाक्टर पढ भनौँ। बुध भनेको बाणी बोली भयो, शनि त्यसैमा बस्यो वकिल पढ, बहस गर भनौँ। शनि र बुध प्रेतयोग बनिसक्यो, काम बिग्रिन्छ। सूर्य र शनि सूर्य ग्रहण हुन्छ। सूर्य ग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन भन्छ। सूर्य ग्रह केन्द्रपति छ, राजयोग पऱ्यो, काठमाडौँतिरै बसेर जिन्दगी बिताउनु पर्ने भयो भन्छ, राजयोग पऱ्यो। पञ्चममा शुक्र छ। पञ्चम स्थानको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, आफ्नो सन्तानमा केही समस्या आउँदैन। छैटौँ स्थानमा बृहस्पति छ। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनिएको छ। छैटौँ स्थानमा बृहस्पतिले दिगदारीपन बढी आउँछ, पीर चिन्ता बढी लाग्छ भनिएको छ। सप्तम, अष्टम, नौ, दशौँमा कुनै ग्रह छैन। 11 स्थानमा चन्द्रमा छ। 11 स्थानको चन्द्रमाले लटरी डिबी चिट्टा पर्छ, अथाह धन सम्पत्ति आउँछ। 12 स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। 12 स्थानमा राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले चोट पटक दुर्घटना, लभ म्यारिज गर्ने, पति सुखमा बाधा दिने भनेको छ। जन्मभूमि छोड्नै पर्छ। आफू बसेको आफ्नो जन्मभूमि घरमा आगलागी पनि हुनसक्छ भनिएको छ। लग्नको मालिक 12 स्थानमा बस्यो भने राहु र मङ्गल अङ्गारक योगले जन्म दिने माताका धेरै अङ्गहरूमा समस्या आउँछ, शरीरहरू दुख्ने, झमझमाउने, मातालाई पीर चिन्ता गराउँछ भनेको छ। अब तपाईँको यहाँ के छ भन्दा आयस्थानमा चन्द्रमा बस्नु धेरै राम्रो हो। यो डक्टर पढ्ने, इन्जिनियर पढ्ने कुण्डली हो। अब अहिले तपाईँले जागिर खाइरहनु भएको छ, सिद्धा गरेर चलेको छ, सर्वकार्य सिद्धि, सानोतिनो जागिर खानु, बिहा गर्नु, लभ पर्नु भन्छ। अब 22 वर्षदेखि 30 वर्षमा आम फालिहाल्नुहुन्छ। कता आम फाल्नुहुन्छ त भन्दा विदेशतिर। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बनाउँछ भनेको छ।
त्यसो भएर तपाईँ 22 वर्षदेखि 30 वर्षमा विदेश जानुहुन्छ। अहिले काठमाडौँतिर आउने, पढ्ने, सानोतिनो जब गर्ने। अब सूर्यग्रहण नभए त पुलिस आर्मी जागिर खान गए फ्याट्टे भइन्थ्यो, अब ग्रहण दोष फालिदिइहाल्छ, के गर्ने, राजयोग परेको छ। यस्तो हो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डली हुन्छन्, विभिन्न योग र विधि र पद्धति। त्यसो भएर हामीले भन्छौँ तपाईँहरूको चिना कुण्डलीमा जन्म र कर्म लेखिएकै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो
हेलो गुरु
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको बारेमा हो गुरु।
तपाईँको श्रीमानको जन्ममिति भन्नुहोस्।
2048 साल 7 महिना 20 गते बिहान 8-9 बजेतिर,
7 महिना बिहान 8-9 बजीतिर। जन्म जिल्ला?
सिन्धुपाल्चोक।
बिहान 8 बजे हो।
हजुर
जन्म जिल्ला सिन्धुपाल्चोक।
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
तुला राशि, न्वारनको नाम तीर्थबहादुर।
तीर्थबहादुर तुला राशि, बुधबारको जन्म होइन?
हजुर हो।
अब तपाईँको श्रीमानको सरकारी जागिर हुँदैन, सरकारी जागिर भए पुत्र हुँदैनन्, विदेश जानुपर्छ, अस्थायी जागिर खानुपर्छ, पुत्रको सङ्ख्या कम हुने, छोरीको सङ्ख्या धेरै हुने, विदेश गएर बस्नुपर्छ भनेको छ। क्यार्नु भए?
सरकारी जागिर खानु भएको छ, विदेश गएर नि आइसक्नु भयो।
अब केमा जागिर हो? पुलिस आर्मीको
आर्मीको हो।
हो? आर्मीको पिन्सिङ पाक्न दिँदैन, बिचमै छाड्नुपर्छ, 20 वर्ष पुग्दा बित्तिकै 32 वर्ष खान दिँदैन भन्छ त।
अब पेन्सन पाक्न चाहिँ 2 वर्ष बाँकी छ गुरु, अब 17मा छोडिदिने भनेर बसेका छन्।
ए हजुर, तपाईँको बुढो पिन्सिङ पकाउनको लागि मात्रै बस्नुपर्छ, अब 2 वर्षपछि छोडिहाल्नुहुन्छ, 32 वर्ष जागिर हुँदैन, 20 वर्षमा छोडिहाल्नुहुन्छ।
हजुर।
छोरा कति छन्, एउटा कि छोरी बढी छन्?
छोरी एउटा, छोरा छैन।
हो, त्यही औँसी तिथि योग पर छोरा छैनन्, जागिर दियो, विदेश पनि गएर आउनुभएछ एकचोटि होइन?
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ, मैले तपाईँलाई के भने, छोरा भए जागिर हुँदैन, जागिर छ भने छोरा हुन गाह्रो हुन्छ, औँसी तिथि योग पऱ्यो, त्यसो भएर मिलिहाल्यो नि, जागिर दियो छोरा दिएन। अब छोरा दिए भए जागिर कहाँको पिन्सिङ पाक्ने, ग्रहले त एउटामा एक्सन लिइहाल्छ। अब तपाईँको छोरा किन भएन, औँसी तिथि योग छ। उहाँले भन्नुभएको छ 2048 साल 7 महिना 20 गते बुधबार परेको छ, स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ, स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ, राशिमा तुला राशि छ। अब रोबाट, रबाट, रिबाट, रुबाट, तेबाट, तीबाट राख्छ गुरुले। अब यो स्वाति नक्षत्र राहुको नक्षत्रमा जन्मिनु भएको छ, उता औँसी तिथि योग छ। औँसी तिथि योगले के हुन्छ, जन्मदिने माता पिता सासू ससुरालाई छिटो हानि नोक्सानी पुर्याउँछ, निर्धनीय बनाउँछ, वंशावलीमा हानि नोक्सानी पुर्याउँछ भनिएको छ। तपाईँको बुढाको औँसी तिथि योग पर्नु, उता स्वाति भनेको राहुको नक्षत्रमा जन्मिनु र तेर्सो पाउमा जन्मिएपछि पुत्र हुन गाह्रो हुन्छ, भए पनि पुत्र खेर जान्छन् भनिएको छ। तपाईँको श्रीमानको लग्न स्थानमा बुध छ, लग्न स्थानको बुधले ढिला सुस्ती हुन्छ भनेको छ। दोस्रो स्थानमा राहु छ, दोस्रो स्थानको राहु अष्टमी स्थान केतुले धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, केही खाने आदत पनि हुन्छ, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, ध्रुवपान भन्छ। होइन मेरो श्रीमान त भगवान नै हुनुहुन्छ भन्नुहुन्छ भने मैले भन्नु केही पनि छैन, खाएर छोड्नुभयो कि सुर्ती खाने, चुरोट खाने, स्याम्बार खाने, केही सुपारीहरू चापिरहने, दाँतहरूको समस्या आएको हुनसक्छ। धनस्थानको राहु निचो छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले विदेशको यात्रा हुन्छ, विदेश गएर आइसक्नुभयो। चौथो स्थान पाँचौँ छैटौँ सातौँमा कुनै गरेको छैन, अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु छ, चोटपटक दुर्घटना हुन्छ। नौमा कुनै गरेको छैन, दसौँ स्थानमा बृहस्पति छ, दसौँ स्थानको बृहस्पतिले कपडाको स्टोरको मालिक बनाउँछ, कानुन सम्बन्धी अध्ययन गर्नुपर्छ, हाइट वेटमा समस्या आउँदैन, बृहस्पति ग्रह केन्द्रपति पुत्र दिन्छ। अब पुत्र भएन त तपाईँमा समस्या छ नि त, तपाईँको ग्रह चन्द्रग्रहण होला, गुरु चण्डाल दोष होला, अमात्य होला, अनि काँडो हुने। त्यसो भएर आफ्नो अनुहार पनि यसो ऐनामा हेर्दा राम्रो हुन्छ। बृहस्पति केन्द्रपति भइसक्यो भने पुत्र दिन्छ।
11औं स्थानमा शुक्र छ, 11औं स्थानको शुक्र निचो छ, पञ्चम स्थानको मालिक 11औं स्थानमा शुक्र निचो भयो भने गाईदान गरेपछि गोरुदान गरेपछि पुत्र हुन्छ भनेको छ। 12औं स्थानमा सूर्य र मङ्गल ज्वालायक छ। 12औं स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, पाइलट बनाउँछ। मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ। 12औं स्थान मङ्गलले माङ्गलिक दोष लाग्छ, दुई विवाह दोष पनि छ। 12औं स्थानमा सूर्य र मङ्गल ज्वालायोगले पिन्सिङ पाक्न धौ धौ बनाउँछ। 32 वर्ष जागिर हुन दिँदैन, जागिरमा धेरै स्टेकल आउँछ, बिचमै छोडिदिने जस्तो बनाउँछ। तपाईँको श्रीमानलाई त्यो सोध्नु होला, जागिरमा दिन बिताउन महिना, महिना बिताउन वर्ष भइरहेछ, कहिले पिन्सिङ पाक्ला र मैले जागिर छोडेर आनन्दसँग भनेर भनिरहनु भएको छ। यो त पिन्सिङ पकाउन धौ धौ हुन्छ 12औं स्थानमा सूर्य र मङ्गल ज्वालायोगले। यहाँभन्दा बिचमा अगाडि पनि छोड्न खोज्नु भएकै हो। अब के गरौँ त, ग्रहले रस रङ्गमा भुलाइदिन्छ कि। अब तेरा छोरा पनि छैनन्, छोरी मात्रै छन्, त जागिर त खा, पिन्सिङ त पकाएर निक्ली भनिदियो कि। हे भगवान, रात दिन पिन्सिङ पकाएर त निक्लिन पाऊँ भनेर तपस्या गरिरहनु भएको छ। सोध्नु होला, विधि र पद्धति अनुसार जागिर छोड्न पहिल्यै खोजेको, तर धौ धौ भएछ। 27 वर्षदेखि 35 वर्षमा विदेश पनि गएर आउनुभयो। अहिले हुन त 34 वर्षको हुनुभयो, 27 वर्षदेखि 35 वर्षमा सङ्कटाग्रह चलो, लेखेर राख्नुहोस्। अबको 24 महिनादेखि 27 महिनाभित्रमा जागिर छोड्नुहुन्छ। राहु ग्रह चलिरहेको छ। जागिरमा आकाशको तारा गन्न सजिलो होला, त्यति अप्ठ्यारो भइरहेछ। सङ्कटाग्रह चलेको छ। 27 वर्षदेखि 35 वर्षमा सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कोलहत शोधनम, घर छोडेर टाढा रहने, विदेश गएर आउने, जागिरमा पिन्सिङ पाक्न धौधौ हुने भनेको छ। सङ्कटाग्रह चलेको छ। अलि सचेत भएर जागिर खान भन्नु होला। अब 18 महिनापछि त राम्रै हुन्छ, तर 27 वर्षदेखि 35 वर्षको समय भने जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या गर्ने, विदेश गएर आउने, घर गृह चेन्ज हुने, बसाइसराई हुने, नराम्रो गरेर चलिरहेको छ। अब तपाईँको चिनाव कुण्डलीमा पुत्र हुने योग छैन होला, अनि कहाँबाट बुढाको हेरेर हुने? बुढाको त केन्द्रपति बृहस्पति बसेपछि पुत्र हुन्छन् भनेको छ। यो औँसी तिथि योगको शान्ति गर्ने, माङ्गलिक योगको शान्ति गर्ने, पछि त गाईदान गरेपछि त माङ्गलिक योगले गोरु दान गर्ने, चुरा डोरी ऐना सौभाग्य दान गर्ने। तपाईँको बुढालाई दुई विवाह दोष लागिसकेको छ। त्यसो भएको कारणले अलिकति नराम्रो गरेर चलेको छ, जागिर छोड्ने धुरमुरमा हुनुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
Hello hello. यस्तो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै हामीले तपाईँहरूलाई भन्छौँ, यो मानव जीवनमा मिठाई त गुलियो हुन्छ, तर मिठाई खाएपछि मात्रै मुख गुलियो हुन्छ कि, नत्र मुख गुलियो बनाउँदैमा मिठाई गुलियो हुँदैन। तर मुख गुलियो गर्नको लागि मिठाई खानुपर्छ अनि मुख गुलियो हुन्छ। त्यो गुलियो मिठाई अब खाइसकेपछि घाँटीबाट तलतिर गइसकेपछि गुलियो छ कि अमिलो छ कि चुकिलो छ केही थाहा हुँदैन। यो जिउराको स्वादको लागि मात्रै हो। त्यस्तै जन्म मृत्यु भाग्य त भगवानले दिनुभएको छ। तपाईँलाई पृथ्वीमा जन्माउने काम पनि, मृत्युको काम पनि, अनि भाग्य पनि तपाईँको कर्म। त यी तीनवटा चिज त तपाईँलाई भगवानले दिनुभयो, ल लेखी पनि दिनुभयो, तपाईँको जन्म पनि भइदियो र तपाईँको कर्म पनि छ। तर यी धर्म भन्ने कुरा, कर्म भन्ने कुरा, इज्जत भन्ने कुरा, धन भन्ने कुरा, सम्पत्ति भन्ने कुरा, सन्तान भन्ने कुरा, राम्रो भन्ने कुरा, नराम्रो भन्ने कुरा त तपाईँले आफै छुट्याउने होइन र, आफै चिन्ने हो, आफै छुट्याउने हो। जसरी तपाईँले खाँदाखेरि नमिठो चिजहरू छुट्याएर खानुहुन्छ त्यस्तै त हो त। हो, त्यसो भएर तपाईँको जीवन पद्धति पनि के छ त लेखिएकै छ कर्ममा। त्यसो भएर आफूले पनि यो खाने यो नखाने भनेर तपाईँहरू पृथ्वीमा खाने चिजलाई खानुहुन्छ, नखाने चिजलाई फाल्नुहुन्छ। हो, त्यस्तै मनस्थिति र हाम्रो विचार र कर्ममा पनि के छ, हामीले यो नगर्ने चिज हो है, यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यो राम्रो चिज हो भनेर छुट्याउँछौँ। त्यसरी छुट्याउन जान्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, नत्र हुँदैन। जीवन कस्तो हो त भन्ने कुरा हुन्छ। यो जीवनमा के छ त भन्दाखेरि जस्तो एउटा मोबाइल पनि चार्ज गरेर फुल चार्ज गरेर चलाइयो भनेपछि उसको ब्याट्री डाउन हुन्छ, फेरि चार्ज गर्नुपर्छ। जस्तै गाडीमा तेल सिद्धियो भने तेल थप्नुपर्छ, गाडी बिग्रियो भने बनाउनुपर्छ। जस्तै हाम्रो शरीर पनि त्यस्तै हो, गाडी बिग्रिन्छ चल्दा चल्दै, हाम्रो शरीर पनि कहिलेकाहीँ बिग्रिन्छ, हामी बिरामी हुन्छौँ, उपचार गर्नुपर्छ। र मोबाइलको पनि चार्ज सिद्धिन्छ, फेरि चार्ज हाल्नुपर्छ, नत्र चल्दैन होइन। त्यस्तै हामीलाई पनि आराम गर्नुपर्छ, हामीले पनि केही खानाहरू खानुपर्छ, हाम्रो शरीरमा शक्तिहरू दिन्छ अनि चल्छ। यस्तै हाम्रो जीवन पनि यस्तै हो कि एउटा मोबाइल पनि एकचोटि चार्ज गरे सधैँभरि टिक्छ र टिक्दैन, एउटा गाडीमा पनि एकचोटि तेल हाले सधैँ हुन्छ र हुँदैन, फेरि थप्नुपर्छ। गाडी पनि चलाउँदै जाँदा बिग्रिन्छ, बनाउनुपर्छ, बनाएपछि फेरि चल्छ। त्यस्तै हामीलाई ग्रहले पनि त्यस्तै बिग्रिने बनाउँछ अनि फेरि पछि चल्ने बनाउँछ कि। तपाईँले एउटा निर्जीव पृथ्वीमा गुडिरहेको गाडी प्लेन त बिग्रिन्छ, बाइक त बिग्रिन्छ, बनाउनुपर्छ, फेरि गुड्छ चल्छ भने जीवन पनि त्यस्तै हो। एकचोटि बिग्रिन्छ फेरि सप्रिनु पनि सक्छ, त्यसो भएर आत्तिनु हुँदैन। गाडी बिग्रिसक्यो तेल थप्नुपर्छ, तेल हाल सिद्धियो भने गाडी बिग्रियो भने बनाउनुपर्छ, फेरि चल्छ। हो, त्यस्तै जीवनमा पनि चल्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कि जीवनमा यो शरीरलाई पनि आराम चाहिन्छ, थकाइ लाग्छ, आराम गर्नुपर्छ, आनन्द लिनुपर्छ, कर्म गर्नुपर्छ। पृथ्वीमा यी जीव प्राणीहरूको के हुन्छ, जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ। केही चिज अमर छैन र केही चिज अजम्मरी छैन। अमर र अजम्मरी त भनेको के हो भने कृति मात्र हो। विश्वका व्यक्तिहरूले के हो त कीर्ति राखे, नामहरू चल्यो, कीर्तिहरू चल्यो, तर केही चिज पनि अमर रहेन। भगवानहरू त अमर रहेन, अनि तपाईँहरू अमर रहने कुरो छैन र तपाईँहरू अमर बन्न पनि सक्नु। यो पृथ्वीमा कस्ता कस्ता व्यक्तिहरूको जन्म हुन्छ भने धेरै पढे लेखेको मान्छेको पनि बुद्धि कहिले भ्रष्ट हुन पुग्छ, हुन्छ सुनिश्चित, किनकि ग्रहले उसलाई भुल गरिदिन्छ, भएकोलाई नभएको, नभएकोलाई भएको गराउँछ।
र भगवानले पृथ्वीमा धेरै दुष्ट जनहरूको व्यक्ति कलियुगमा हुन्छ। जुनसुकै क्षेत्रमा पनि दुष्ट जनहरूको व्यक्तिको धेरै जन्म हुन्छ भनेर भगवानले भन्नुहुन्छ। त्यसो भएर सत्ययुगमा सेतो, सत्ययुगमा के थियो? सत्यता थियो, कर्म थियो, सत्य नै हुन्थ्यो। एउटा धागोको सहायताबाट नदीहरू तर्थे मान्छेहरू, हिँडेर समुद्र पार गर्थे। के थियो? सत्यता थियो। त्यसपछि द्वापर युग भयो। सत्ययुगमा सेतो, द्वापर युगमा रातो वर्ण भयो। रातोले के भन्यो? खतराको सङ्केत दियो कि जे पनि हुनसक्छ है भन्यो रातो। त्रेतायुगमा श्याम, त्रेतायुगमा श्याम भनेको कलसौँदो भयो कि न रातो पनि होइन, न कालो पनि होइन, न सेतो पनि होइन, खैरो भयो। कस्तो अझ केतु ग्रह जस्तो ध्वासे ध्वासे भयो, अष्टगन्ध जस्तो। कलियुगमा कालो वर्ण गरियो। यो कलियुगमा भगवानले त कृष्णले त कालै रूप लिएर जन्म भएको थियो भने तपाईँले राम्रो रूप लिएर जन्मेको छु भनेर हुन्छ र? हुँदैन, त्यो हुने कुरै होइन। भगवानले के भन्नुहुन्छ भन्दाखेरिमा यो पृथ्वीमा तपाईँहरूले पनि आफै विचार गर्नुपर्छ। जुध्ने गोरु धेरै के हुन्छ? हुक्काउँदैन, नजुत्ने गोरु बढी हुक्काउँछ। त्यस्तै पृथ्वीमा कर्म नचिनेको चोर, फटा, अपराधी र देशद्रोही र राष्ट्रघातीको के हुन्छ? बढी प्रकाश र चम्किलो दिने वातावरण बन्छ तपाईँहरू यो पृथ्वीमा। जसले आफ्नो देश र राष्ट्र र जोगायो उसले म नेपालमा भएर, म नेपाली भएर जन्मिएँ भन्ने गौरवलाई उसले चिन्दैन। त्यसो भएर हाम्रो देश नेपाल हो। नेपाल प्रकृतिमय देश हो। नेपालमा हिमाल, पहाड, तराई छ। विश्वमा प्रकृतिले जितेको र प्रकृतिको सौन्दर्यताका देश हो। त्यसमा चाहिँ धर्म छ, कर्म छ, संस्कार छ, रीतिरिवाज, चालचलन, परिवेश छ। तर के छ त भन्दा दुष्ट व्यक्तिहरूको जन्म धेरै छ। नेपालमा दुष्ट व्यक्तिहरूको जन्म धेरै हुन्छ। अब तपाईँको यो छ अझै 10 वर्षपछि कस्तो अपराधी मान्छेको जन्म हुन्छ र ऊ अपराधीको पछाडि तपाईँ हामी कसरी दौडिन्छ त्यो हेर्नै बाँकी हुन्छ। त्यसो भएर के हुन्छ भन्दा जसले पृथ्वीमा सत्य सही सत्य कर्म गर्न जान्दैन उसैको मान्छेको के हुन्छ भन्दा ठुलो जङ्घार झन्किन्छ। जोसँग कर्मै थाहा छैन, इज्जत नै थाहा छैन, मान प्रतिष्ठा नै थाहा छैन, कर्मै थाहा छैन, धर्मै थाहा छैन, त्यस्तो मान्छेले समाज र देश राष्ट्रमा केही गर्न सक्दैन। उसले म को हुँ भन्ने चिन्दैन भनेपछि तपाईँले के गर्छ? त्यसो भएर पृथ्वी जन्मभूमि कस्तो हुन्छ भन्ने कुरो उसलाई थाहा नै हुँदैन। त्यसो भएर के छ त, हामी जन्मेको जन्मभूमि आफ्नो जन्म दिने मातापिता भन्दा पनि प्यारो हुन्छ। तर बिर्सिने मान्छेलाई, भुल्ने मान्छेलाई, दुष्ट व्यक्तिलाई के हुन्छ? केही पनि लाग्दैन। हो, त्यसो भएर भगवानले भन्नुहुन्छ पृथ्वीमा अब सर्पले मान्छेलाई टोक्न छोडिसक्यो, मान्छेले मान्छेलाई टोक्छ भनेको छ। त्यस्तो भएर के हुन्छ भने यी पृथ्वीमा दुष्ट जनव्यक्तिहरूको जन्म बढी हुन्छ कलियुग भनिएको छ शास्त्रमा, श्रीमद् भागवतमै भनिएको छ। श्रीमद् भागवतमा जे जे लेखिएको छ मान्छेले त्यही त्यही कर्म गरिरहेको छ अहिले पृथ्वीमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर भाग्य भोग्ने भनेको आफूले हो, कर्ममा के कस्तो कर्म भोगिन्छ भन्ने कुरा हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ, यो पृथ्वीमा तपाईँहरू जन्मिनुहुन्छ तर तपाईँहरू जन्मेर आफ्नो कर्म चिन्नु आएन कि। हावा जतातिर हावा चल्छ त्यतैतिर रुखका पातहरू झर्छ। अहिले तपाईँ पृथ्वीमा जतातिर हावा चलेको छ उतैतिर पातहरू झर्छन् भनेको के अर्थ? तपाईँ जस्तो जस्तो विकृति विसङ्गतिमा छ त्यतै त्यतै दौडिरहनु भएको छ यो पृथ्वीमा। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
त्यही नातिनीकै बारेमा अर्को कान्छीको
ल हजुर, जन्मतिथि बताउँ हजुर।
2082 11 महिना 4 गते।
हजुर। ए हजुर, त्यो त हिजो हेराएको अस्ति हेराएको त एउटै हुन्छ त नाम राशि नक्षत्र हजुर।
होइन, त्यो बहिनीको हो, त्यो हिजो अस्ति हेर नि, अब त्यो घन्टाले त धेरै फरक भयो नि त।
ए फरक हो हजुर।
यो बहिनीको सँगै जन्मिए, अब टु जन्मेको कान्छीको चाहिँ हो।
ल 2082 साल
हजुर, 11 महिना 4 गते
11 महिना 4 गते समय बिहानतिर होइन,
बिहान 6 बजेर 13 मिनट 8 सेकेन्ड।
6 बजेर 13 मिनट 8 सेकेन्ड। जन्मेको जापानमा हो कि नेपालमै कन्भर्ट गर्नुभयो नि त?
हजुर हजुर हजुर
ल ठिक छ, अब यो फरक त केही पर्दैन के अरे, अब ग्रहका कोठाहरू फरक पर्छन् त्यही मात्रै हो। ल आइतबार जाने सोमबार लाग्ने मकरै राशि आउँछ होइन?
हजुर।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2082 साल 11 महिना 4 गते 3 गते जाने 4 गते लाग्ने आइतबार जाने सोमबार लाग्ने सोमबार मकर राशि श्रवणा नक्षत्र पहिलो चरण खुबाट नाम आउँछ, दोस्रो चरण खुबाट नाम आउँछ भनेको छ। अब ट्विन्स जन्मिसकेपछि तपाईँको फलादेश चाहिँ के हुन्छ, फरक हुन्छ। मेष लग्नबाट सुरु हुन्छ। अब यो कान्छीको भने मेष लग्नबाट सुरु हुन्छ। पहिलाको लग्नलाई मान्नुपर्छ भने चौथो स्थानलाई लग्न मान्छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रोमा छैन, तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले आफूभन्दा पछाडि भाइ आउन पनि सक्छ भनेको छ। चौथोमा कुनै ग्रह छैन, पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ, अलि सन्तान दिन महिनावारी सम्बन्धी समस्या आउँछ। छैटौँ सातौँ आठौँमा कुनै ग्रह छैन, नौमा छैन। दशौँ स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ। राज्य स्थानको मङ्गल र चन्द्रमाले शुभ फल दिन्छ भनेको छ। अचानक धन प्राप्ति हुन्छ। 11औं स्थानमा चारवटा ग्रह छन्। 11औं स्थानको चारवटा ग्रहले कुलदीपक कुलको राजा बनाउँछ। 11औं स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग परो भनिएको छ। राहु र शुक्र अमात्य योग, राहु र बुध जड योग, राहु र सूर्य सूर्यग्रहण छ भनेको छ। अब तपाईँको मान्छेलाई यो राहु शुक्र राहु सूर्यग्रहण, राहु र शुक्र अमात्य योग, राहु र बुध जड योग, यिनीहरूको शान्ति गर्नुपर्छ, अरू केही हुँदैन भनेको छ। अब पहिलो चाहिँ लग्नमा मङ्गल माङ्गलिक दोष पनि लाग्दैन, लग्नबाट गनिन्छ। लग्नमा मङ्गल र चन्द्रमा छ, महालक्ष्मी योग छ। अब तपाईँले 12 बजे टिपाउनु भएको थियो, भाग्यमा थियो। अब भाग्यमा हुने बेलामा अब बिहान 6 बजेर 13 मिनटमा त के हुन्छ, लग्नमा जान्छ भाग्य स्थानमा। अनि त्यसपछि 1 घन्टा, दसौँमा 1 घन्टा, 11औँमा 1 घन्टा, 12औँमा 1 घन्टा, लग्नमा 1 घन्टा, 5 घन्टा फरक पर्यो। त्यसो भएको कारणले के हुन्छ भन्दा यी 12वटा कोठा 24 घन्टामा ग्रहले 2-2 घन्टामा परिवर्तन गर्छ, 12 दुना 24। त्यसो भएको कारणले नाम राशि नक्षत्र एउटै हुन्छ, फलादेश फरक हुन्छ। अब कान्छीको के छ भन्दा छिटो प्रगति हुने र छिटो अर्को देश जाने भन्छ। त्यो भएको कारणले अहिले अब दुइटैलाई एउटै ग्रह चलिरहेछ, बृहस्पति मङ्गला पिङ्गला धान्य ग्रह चलेपछि राम्रो हेल्दी झोल्दी हुन्छन् भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन बाध्य हुन्छ। यो पृथ्वीमा हामी जन्मिसक्यौँ, पृथ्वीमा हामी जन्मिसकेपछि कसैको बिना उपाय सन्तान हुँदैनन्, केही उपाय गरेपछि हुन्छन्, कसैको छिटै हुन्छन्, कसैको छिटै विवाह हुन्छ, कसैको ढिलो विवाह हुन्छ, कसैको विवाह गरेको 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, सन्तान भएका छैनन्। केही गरे हुन्थ्यो कि अब विभिन्न मेडिकल उपचार गरियो, विभिन्न बेबी प्लान गरियो, भएका छैनन्, किन होला भन्ने कुरा हुन्छ एउटा कुरा। अर्को कुरा यो के हुन्छ भन्दा पृथ्वीमा तपाईँको जन्म भइसक्यो, पृथ्वीमा जन्म भएपछि कसलाई के गरेर खान लेखिएको हुन्छ भन्ने कुरा हुन्छ कि। जस्तो तपाईँले विभिन्न मेडिकल क्षेत्रमा गएर उपचार गर्नुभयो, सन्तान भएनन्, कसै कहाँ माता कहाँ धामी कहाँ गएर बुटी बान्नुभयो भनेपछि सन्तान हुनु पनि सक्छ, किन जस लाग्न सक्छ कि। त्यसो भएर पृथ्वीमा नचाहिने चिज केही पनि छैन, पृथ्वीमा सब चिज प्रयोग हुन्छ र चाहिन्छ। र त्यो भएको कारणले के हुन्छ नि यी कर्महरू कसलाई के गरी खान लेखिएका छन् भन्ने कुरा हो। अब कसैलाई ज्योतिष कहाँ ग्रह शान्ति गरे ठिक हुन्छ, कसैलाई ग्रह शान्ति गरे पनि ठिक हुँदैन, केही गरे पनि ठिक हुँदैन, विदेश गए ठिक हुन्छ, कसैलाई उपचार गरे ठिक हुन्छ। अब कसैले आफै डक्टर छ, आफै नै सन्तान छैनन्, तपाईँको सन्तान हुन्छन् भन्छ होइन। अब ज्योतिषमा पनि त्यस्तै हो, आफ्नै सन्तान छैनन्, अरूको सन्तान तपाईँको ग्रह शान्ति स्वस्ति गरे हुन्छ भन्छ। अब हुन्छ कि हुँदैन त? अब त्यो के भन्दाखेरि एकचोटि गरेर यसो हेर्ने, भयो भने भयो, भएन भने रात दिन त्यही गरेर हुनेवाला छैन। काम नगरेसम्म खान पुग्दैन, काम गर्नुपर्छ। र काम गर्ने पनि के हुन्छ, समय हुन्छ। हामीले कुन समय पद्धतिमा कस्तो काम गर्ने भन्ने कुरा हुन्छ। भगवान भन्ने कुरा त एउटा मनले सम्झिने र एउटा मन शुद्ध गर्ने हो कि। जस्तो तपाईँ नुहाई धुवाई गर्नुभयो, तपाईँलाई शरीरमा लुगाहरू लाउनु भयो, मैल पऱ्यो भनेपछि लुगाहरू धोएपछि ठिक हुन्छ। त्यस्तै केही समय पद्धतिमा यी शान्ति स्वस्ति गर्ने। पोहोर पनि ग्रह काटेको छ, अहिले पनि ग्रह काटेको छ, आइसेल पनि ग्रह काटेको छ, दिनदिनै काटेको छ, महिनै महिनै काटेको छ, महिनै महिनै ग्रह शान्ति, त्यो त आवश्यक होइन। तपाईँले बिहान खाना खाए पनि बेलुकासम्म 4-5 घन्टा त वेट हुन्छ त, हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यस्तै यी ग्रहहरू पनि 3 वर्ष, 2 वर्ष, 4 वर्ष, 4 वर्ष मङ्गल चल्छ, 5 वर्ष बुध चल्छ, 7 वर्ष सिद्धा चल्छ, 6 वर्ष शनि चल्छ, 8 वर्ष राहु केतु चल्छ, 4 वर्ष राहु, 4 वर्ष केतु, यिनी ग्रहहरू हुन्छ। त वर्षै पछि ग्रह शान्ति गर्नु पर्दैन। वर्षै पछि ग्रह शान्ति गर्ने भनेको त त्यो एउटा के हो भनेपछि नाटक नौटङ्की हो। तपाईँको कस्तो भन्दाखेरि काम नपाएपछि जे गरे नि हुन्छ, जस्तो गरेकै राम्रो हुन्छ, तर त्यहाँ त्यति आवश्यक हुँदैन। जस्तो तपाईँले 4 वर्ष चिनामा चाहिँ कालसर्पयोग छ, 9 ग्रहको शान्ति गर्नुभयो, तपाईँलाई मङ्गल ग्रह चल्यो भने मङ्गल ग्रहको मात्रै शान्ति गर्नुहोस्। एक त गर्नै पर्दैन, अर्को के गर्नुहोस् भने मङ्गलबार मङ्गलबार गणेशजीलाई पूजा गर्नुहोस्, गणेशजीलाई दुबो चढाउनुहोस्, अथवा मङ्गल ग्रहका सामग्री बनाएर दान गर्नुहोस्, सिद्धि। सक्नुहुन्छ आफै मङ्गल ग्रहको जप गर्नुहोस्। तपाईँलाई राहु चलिरहेको छ, चिनामा औँसी तिथि कालसर्पयोग पऱ्यो, औँसी तिथिको पनि शान्ति गर्नुभयो, कालसर्पयोगको पनि शान्ति गर्नुभयो, सब गर्नुभयो, तर तपाईँलाई चाहिँ के छ, राहु चलेको छ, 4 वर्ष राहु, 4 वर्ष केतु भने चाहिँ राहु केतुको शान्ति गर्नुहोस्, राहु केतुको जप गर्नुहोस्, अथवा राहु केतुको गुरुलाई चाहिँ राहु केतुको शान्ति गरिदिनुहोस् भन्नुहोस्। विधि पद्धति यो हो। के बुझियो त भन्दाखेरिमा तपाईँले एकचोटि नागरिकता लिइसक्नुभयो भने के हुन्छ भने तपाईँले प्रतिलिपि पाउनुहुन्छ। त्यस्तै के हुन्छ भन्दा तपाईँको चिनामा भएका ग्रहको शान्ति स्वस्ति गरिसकेपछि पटक पटक गरिरहनु पर्दैन। त्यसो भएको कारणले के हुन्छ भन्दा ती त माध्यम र प्रक्रियामा हो। तपाईँले एकचोटि नागरिकता लिनुभयो भने हराएपछि, केही च्यातिएपछि, टुटफुट भएपछि, आगलागी भएपछि अर्को लिने हो, नत्र त्यसले जीवनभरि काम गर्छ नि, गर्दैन। त्यस्तै तपाईँको पनि यो ग्रह शान्ति स्वस्ति एकचोटि गर्नु भने जीवनभर काम गर्छ, तर कुन ग्रह चलेको छ त्यसको विधि गर्ने। जस्तो तपाईँलाई बुध ग्रह चलो, बुध ग्रह त राम्रो, बुध ग्रह निचो छ भने तपाईँलाई पेटको समस्या आउँछ। चिनामा शान्ति स्वस्ति गरिसक्नु भएको छ भने बुध ग्रहको मात्रै विधि गर्नुहोस्। बुध ग्रह निचो छ मेरो, ढिला स्वस्ति हुन्छ, पेटको खराबी आउँछ भनेपछि आफ्नो मामालाई कसैलाई गुमाइन्छ भने आफ्नोलाई केही नहोस् भने बुध ग्रहको विधि मात्रै गर्ने हो कि। त्यसरी चिनामा रहेको छ। अब तपाईँले त के गर्नुहुन्छ त, शनि राहु केतु यो परापूर्व कालदेखि के गरियो त भन्दाखेरि चिनामा सूर्यग्रहण भनेको के हो, विषेधारी योग भनेको के हो, गुरुचण्डाल भनेको के हो, अमात्य योग भनेको के हो, औंसी तिथि योग भनेको के हो, माङ्गलिक योग भनेको के हो, होइन, कालसर्प योग भनेको के हो, आंशिक कालसर्प योग भनेको के हो, पूर्ण कालसर्प योग भनेको, चतुर्दशी औँसी, पूर्ण शुक्ल पक्षको औँसी, पर्याव औँसी भनेको, यो बुझाउन सकिएन, सकेनन्। के गरे त राहु केतु शनि, बस माङ्गलिक राहु केतु शनि। राहु पनि ग्रह छ, शनि ग्रह पनि छ। राहु शनि ग्रह भनिदियो भने मान्छे खुसी भइहाल्छ, किनभने राहुले नराम्रो गर्छ, राहु बाहु खाऊ भन्छ, शनि भनेको नराम्रो भन्छ, त्यति हो। त्यो तरिकाले चल्दैन। अहिले अब केही परिवर्तन हुनुपर्छ, नयाँ जुग जमाना अनुसार मान्छेले कर्म चिन्नुपर्छ हामी भन्छौँ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।